सायदै त्यस्तो कुनै क्रिएटर हुँदैन जसले आफ्नो भिडियो अपलोड गरेपछि आफैले भिडियो नहेरेको होस्। तर कहिले सोच्नु भएको छ कि आफ्नै भिडियो बारम्बार हेरेर 4000 घण्टा वाच टाइम पुरा गर्न सकिन्छ कि सकिँदैन? आजको भिडियोमा म यही कुरा बताउने छु। वाच टाइम यसरी पुरा हुन्छ कि हुँदैन अनि त्यो गरेर वाच टाइम पुरा भयो भने के फाइदा हुन्छ, के नोक्सान हुन्छ, एज अ बिगिनर युट्युबर यी सबै कुरा थाहा पाउन एकदम जरुरी। यो भिडियोमा म जुन कुरा भन्न गइरहेको छु त्यो अहिलेसम्म युट्युबमा कसैले पनि स्पष्ट रूपमा भनेको छैन। यदि तपाईँ नयाँ क्रिएटर हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने यो तपाईलाई निकै नै काम लाग्छ। र मन पर्यो भने भिडियोलाई लाइक पनि गर्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, किनकि यस्ता भिडियोहरू म सधैँ बनाइरहन्छु। पहिला फाइदाबाट सुरुवात गरौँ, किनकि गुड न्युज सधैँ पहिलो आउनुपर्छ। अब हरेक यसका केही फाइदाहरू छन्। पहिलो, तपाईको मोटिभेसन बढ्छ। जब तपाई आफ्नो भिडियो हेर्नुहुन्छ तपाईलाई राम्रो लाग्छ, किनकि तपाई नयाँ नयाँ भिडियो बनाउन थाल्नु भएको छ र आफैलाई स्क्रिनमा देख्नु एउटा अलि फरक अनुभव फिल हुन्छ। दोस्रो हो, छोटो अवधिमा तपाईको भ्युज पनि बढ्न थालेको हुन्छ। भ्युज बढ्दा फेरि मोटिभेसन आउँछ, मेरो प्रोग्रेस त भइरहेको छ भनेर। त्यसैले हरेक क्रिएटरले भिडियो अपलोड गरेपछि आफ्नो भिडियो कम्तीमा एकपटक हेर्छ, तर यो मोटिभेसनल केवल छोटो समयको हो। अर्को फाइदा भनेको तपाईको कन्टेन्ट टेस्टिङ पनि गर्न सक्नुहुन्छ। जब आफ्नो भिडियो हेर्नुहुन्छ तपाईलाई लाग्छ, ओहो म त यो कुरा किन बोले, जुन कुरा नबोल्नु पर्ने हुन्थ्यो, या तपाईले कसरी एडिटिङमा छुटाउनु भयो, कहिलेकाहीँ हाँसो पनि लाग्न सक्छ। यसरी तपाईले आफ्नो कन्टेन्ट क्वालिटी प्रस्तुत गरेको सबै कुरा बुझ्न एकदम सजिलो हुन्छ र अर्कोमा सुधार पनि गर्न सक्नुहुन्छ यहाँबाट। र अर्को फाइदा भनेको तपाईको वाच टाइम पनि बढेको एनालाइटिक्समा देख्न सक्नुहुन्छ। थोरै वाच टाइम बढेको देखिन्छ, यसले तपाईलाई अझै हौसला दिन्छ। तर याद रहोस्, यो मात्रै एक इल्युजन हो, असली ग्रोथ होइन। अब नोक्सानहरूको कुरा गरौँ। सबभन्दा पहिलो, अल्गोरिदम चिटिक्क डिटेक्ट गर्छ कि एउटै डिभाइसबाट बारम्बार भिडियो हेरिरहेको छ, यसलाई फेक इङ्गेजमेन्ट मानिन्छ। दोस्रो हो, अल्गोरिदम तपाईको भ्युज घटाइदिन सक्छ। सुरुमा भन्ने हो भने भ्युज बढेको देखिन्छ, तर पछि अचानक तपाईको पुरै भ्युज माइनसमा भएको देखिन्छ। यसरी गर्दा अल्गोरिदमलाई लाग्छ तपाईको च्यानलमा जेन्युन अडियन्स छैन र नयाँ क्रिएटरहरू जुन युट्युबरहरू जो नयाँ क्रिएटर हुनुहुन्छ, युट्युबले सधैँ पुस गर्छ, युट्युबले त्यसलाई अगाडि बढाउन खोज्छ, तर यो मौका तपाईले गुमाउन सक्नुहुन्छ। नोक्सान तपाईको समयको फुजुल जाने हो। मानौँ तपाई 10 मिनट भिडियो बनाउनु भयो र 50-60 मिनट आफैले हेर्नुभयो भने त्यो समय नयाँ र अझै राम्रो भिडियोमा किन प्रयोग नगर्ने? स्ट्राइक जोखिम पनि रहन्छ। कहिलेकाहीँ धेरै गरेपछि फेक इङ्गेजमेन्ट पोलिसी अन्तर्गत च्यानल स्ट्राइक आउन सक्छ। यदि तपाईको च्यानल मोनेटाइज भएपछि काम गर्नुभयो भने एड्सन डिसेबल हुने पनि सक्छ। अब सोच्नुहोस् त, मैले जुन फाइदाहरू बताएँ ती सबै अपलोड गर्नु अघि पाउन सक्नुहुन्छ। भिडियो अपलोड नगरी तपाईले मोबाइल हेरेरै टेस्टिङ गर्न सकिन्छ र अपलोड गरेपछि बारम्बार हेर्दा नोक्सान भन्ने टार्न सकिँदैन। यसमा तपाईलाई फाइदा कम नोक्सान धेरै। अब प्रश्न आउँछ त भने सही बाटो के हो यसको? सही बाटो भनेको तपाईले राम्रो कन्टेन्ट बनाउनुहोस्, राइट टाइटल र क्लिक विथ थम्बनेल बनाउनु पर्छ। त्यसले तै तपाई आफै अडियन्स हुने ग्रुपमा सेयर गर्न सक्नुहुन्छ, मित्रहरूलाई भन्न सक्नुहुन्छ। यदि पुरा भिडियो हेर्ने हो भने त्यसपछि मात्रै सेयर गर्नुहोस्। 2 मिनट 1 मिनट भिडियो हेर्छ भने त्यस्तो साथीहरूलाई सेयर पनि नगर्नुहोस्। तपाईको भिडियो पुस गर्छ र तपाईको असली ग्रोथ हुन्छ, किनभने तपाई आफ्नो भिडियो 1 लाख पटक आफैले हेरे पनि कुनै फाइदा हुनेवाला छैन। तर यदि अडियन्सले हेर्यो भने तपाईको 4000 घण्टा एक दिनमै पुरा हुन सक्छ। बस अडियन्स जेन्युन हुनुपर्छ। मलाई लाग्छ यो भिडियो तपाईलाई राम्रो क्लियरिटी दिएको छ। कुनै डाउट भए कमेन्टमा लेख्नुहोस्। म अर्को भिडियो नयाँ टपिक सहित फेरि भेट्नेछु।